बालेन शाहको यो शपथ कार्यक्रममा अनौठो चिज देखिएको छ प्रतिपक्षीहरूको लागि है। यो चाहिँ जसले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमाथि प्रहार गरिरहन्छ, जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ एकदम चाहिँ नि तथानाम लेख्छ र राष्ट्रिय स्वतन्त्र पार्टीको विरोध गरेर बस्छ, उसका लागि चाहिँ रवि लामिछानेले झापड हानिदिएका छन्, उसका लागि चाहिँ एकदम थप्पडै दिएका छन्। किन भन्नुहुन्छ भने यो शपथ कार्यक्रममा सबैको एक्सपेक्ट के थियो भन्दाखेरि रवि लामिछानेको मोड चाहिँ एकदम जेलेसीवाला हुनेछ, अर्थात् एकदम अँध्यारो मुख हुनेछ भन्ने सबैको एक्सपेक्ट रहेकोमा उल्टो रवि लामिछाने त बालेन शाहको हरेक बोली सुन्दै गर्दाखेरि एकदम हाँस्ने, एकदम खुसी भएको, यति खुसी भएको महसुस गरेको देखियो होइन। त्यसमाथि गएर अँगालो हाले। यो चाहिँ विरोधीहरूका लागि चाहिँ गतिलो झापड हो, गतिलो झापड। यो रवि लामिछाने भनेको मान्छे देउता रहेछ, देउता। यो देउता मान्छेलाई कसैले पनि चाहिँ नहराउँ, कसैले पनि गाली नगरौँ यो देउता मान्छेलाई। किन भन्नुहुन्छ भने रवि लामिछानेलाई पदको केही लोभ छैन क्या। जसले देश बनाइदिए पनि बनाइदियोस्, बालेनले बनाउँछ, आमामामा खुसी साथ समर्थन गर्छु भन्ने मनसायको मान्छे हुन्। त्यो भनेको अहिलेको परिस्थितिमा नेपालमा एउटा देउता बुद्ध नै जन्मिएको मैले चाहिँ महसुस गरेको छु। तपाईँहरूले के महसुस गर्नुभयो, तपाईँहरू भन्नुहोला।